सिक्किम कलाकार भरोसा सम्मेलन सम्माननीय मुख्यमन्त्रीको नेतृत्वमा र उहाँको परिकल्पनामा 2024 देखिको निरन्तर रूपले हरेक वर्ष भइ नै रहेको छ र यसपालि पनि 2026मा मार्च 14 र 15 तारिक सिक्किम कलाकार भरोसा सम्मेलन अति भव्यताको साथमा उहाँको नेतृत्वमा र उहाँको संरक्षकतामा अति नै भव्यताको साथमा यहाँनिर मनाइएको थियो भने, त्यसलाई पालन गरिएको थियो भने हिजो त्यसको इनोग्रेसन सेरेमनी थियो, जुन चाहिँ मास्टर क्लासहरू धेरै भयो, आफ्नो आफ्नो फ्रेटर्निटीको आफ्नो आफ्नो रिसोर्स पर्सन्सहरूसँग मास्टर क्लास भयो। बेलुकी इनोग्रेसन सेसन भयो भने आज मुख्य दिवस थियो, जसमा सम्माननीय मुख्यमन्त्री मुख्य अतिथिको रूपमा हुनुहुन्थ्यो भने उहाँलाई सम्पूर्ण सिक्किमको कलाकारको तर्फबाट आन्तरिक हृदयबाट नै धन्यवाद टक्राउन चाहन्छु। उहाँले अति व्यस्त समयबाट पनि समय निकालेर यस कार्यक्रममा आइदिनु भयो, अवलोकन गरिदिनु भयो, सम्पूर्ण कलाकारहरूसँग बसिदिनु भयो, उहाँहरूलाई सम्मान गरिदिनु भयो र त्यो सम्माननीय मुख्यमन्त्रीको जुन चाहिँ एउटा विचार छ कि सम्पूर्ण कलाकारलाई सम्मान हुनुपर्छ, सम्पूर्ण कलाकारलाई माया र प्रेम दिनुपर्छ भन्ने उहाँको विचार अनुसारै सिक्किम कलाकार भरोसा सम्मेलन भइरहेको छ भने यसपालिदेखिको यो इन्स्टिट्युसनलाइज भएको कारणले गर्दाखेरि, संस्थागत भएको कारणले गर्दाखेरि पनि जुन चाहिँ रेस्पोन्सको कुरा गर्नुभयो, जतिजना पनि अटेन्डिसहरू आउनुभएको थियो उहाँहरू अति नै राम्रो छ। तरै पनि अब एज एन अर्गनाइजर म भन्न सक्छु सायदै कसैलाई छुटिएको होला, कसैलाई हामीले योपालि यस भागमा सहभागी बनाउनु सकेनौँ होला। तर सम्माननीय मुख्यमन्त्रीले अघि आफ्नो सम्भाषणमा पनि भन्नुभएको छ, यो कलाकार सम्मेलन भनेको त 2024, 25, 26, 27, 28, 29, 30, 31 जबसम्म सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र सम्माननीय मुख्यमन्त्री छ त्यति बेलासम्म हुनेछ भनेर भन्नुभएको छ। र यो एउटा आर्टिस्टिक फ्रेटर्निटी र कलाकारको सम्मेलन भनेको चाहिँ सिक्किमको 50 वर्षको इतिहासमा कहिले नभएको कार्यक्रम चाहिँ 2024 देखि हुन थालेको हो। सो त्यस कारणले गर्दा त्यहाँदेखि अहिले यहाँसम्म आइपुग्यो, सिजन 1, सिजन 2 र सिजन 3सम्म आइपुग्यो, धेरैवटा कुरा स्ट्रिमलाइन भइसकेको छ, धेरैवटा कुरा राम्रो भइसकेको छ र सम्पूर्ण सिक्किमे कलाकारहरूलाई, सम्पूर्ण अतिथिगणहरूलाई जति पनि उपस्थित हुनुभएको थियो आयोजक समितिको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट सबैजनालाई कार्यक्रममा उपस्थित भइदिनु भएकोमा र यो कार्यक्रमलाई सफल तुल्याइदिनु भएकोमा यही मिडिया मार्फत नै म धन्यवाद दिन चाहन्छु।